नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
38 नम्बर समष्टि अन्तर्गत पहिरो प्रभावित क्षेत्रहरूको मोर्चा टोलीद्वारा भ्रमण। पहिरो पीडितहरूको थप सहयोगको निम्ति राज्य र केन्द्रसँग कुरा गर्ने जीटीए प्रमुख विमल गुरुङको भनाई। अनि पुलिस भर्नाको परीक्षा केन्द्र सिलगढीबाट कुचबिहार सार्ने भएकोमा माकपाले जनायो विरोध।
38 नम्बर समष्टि अन्तर्गत पहिरो प्रभावित क्षेत्रहरूको मोर्चा प्रमुख विमल गुरुङले हिज भ्रमण गरेका छन् भने क्षेत्रका पहिरो पीडितहरूलाई उक्त ठाउँबाट अन्यत्रै पुनर्वास गरिने भएको उनले बताएका छन्।
लगभग अब त्यहाँनिर 13-14वटा रिलिफ क्याम्प छ। एउटा क्याम्पमा 45-50वटा घरहरू बसेबास भएको छ। अनि एकदमै अवस्था धेरै गम्भीर छ। र म गाउँ गाउँ भिजिट गरेर रिलिफ क्याम्पहरू भिजिट गरेर त्यहाँको अवस्थाहरूलाई एकदम निगरानी राख्ने। अनि जे पनि त्यहाँको जो अब आउने दिनहरूमा जुन प्रकारको एउटा पुनर्वास गर्ने एउटा हामीले सोचेका छौँ, अनि त्यो जग्गामा उनीहरू बस्नु एउटा सुइटेबल छैन। त्यहाँबाट हामीले कुनै पनि जग्गा सिफ्ट गर्नुपर्छ। उहाँहरूलाई मैले एसुरेन्स दिएको छु, कुनै पनि जग्गा राम्रो जग्गा आज हामीले चुनेर उहाँहरूलाई त्यहाँ राख्नु सक्यो भने त्यो घर बनाउने काम चाहिँ हामी जिटिएको तर्फबाट गर्छौँ भनेर वचन दिएका छौँ। र अनि हेल्थ सेन्टर पनि हामीले त्यहाँनिर एकदम इमिडिएटली सेटअप गर्नुपर्छ। त्यो जग्गामा एकदमै हेल्थ सेन्टर छैन र हेल्थ सेन्टर हामीले इमिडिएटली त्यहाँ सेटअप गर्ने। म चाहन्छु कि त्यो जुन कोलाखाम लिङ्छे घाको अवस्था जो छ आज धेरैभन्दा धेरै समष्टिलाई मैले एउटा आदेश दिएको छु समष्टिहरूलाई पनि कि सबैले नै रिलिफहरू अलिकति भए पनि जोगाड गरेर जस्तै लाभा, लिङ्छे खा, रबेकतिर सँगसँगै यता तोदेताङता साइडमा मिरिकहरूमा सबै समष्टिबाट पनि उहाँहरूलाई एउटा राहत पुर्याइदिने भनेर मैले अपिल गरिसकेका छु।
यसरी नै कालेबुङ सहरको ड्रेनेज सिस्टम ठिक नभएको कारण सहरको बेहाल भएको देखेर अब उसो यहाँ घर निर्माण गर्नेहरूले विशेष ड्रेनेज सिस्टम सटिक ढंगमा बनाइदिने उनले अनुरोध गरेका छन्।
यहाँ कालिम्पोङ टाउनमा पनि म धेरै जग्गाहरू घुमेँ, यति साह्रो झोडाको अवस्था यति डरलाग्दो जीर्ण छ। मलाई लाग्छ कि यो कालिम्पोङको यो झोडा हामीले बाँध्न सकेनौँ भने गएको 4-5 वर्षभित्रमा यहाँको जुन एउटा झोडाको अवस्थाले कालिम्पोङ होल टाउनलाई नै यसलाई असर पार्न सक्छ। त्यसले गर्दा यसलाई पनि हामीले इम्पोर्टेन्ट दिएको हुनुपर्छ। र म अपिल पनि गर्न चाहन्छु, जति पनि घरहरू बनाएका छन् अनि जो नयाँ बनाउँछन् उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु कि र अब फ्युचर जुन प्रकारले एउटा घरहरू बनाइन्छन् त्यसको ड्रेनेज सिस्टमहरू चाहिँ एकदमै राम्रोसँगले बनाइदियो भने चाहिँ राम्रो भएर जान्छ। र अरू रहेको अहिले अब जुन प्रकारको एउटा यहाँको अब ड्रेनेज बनाउनु पर्ने गार्बेजको विभिन्न प्रकारको चिजहरू छ, यसको लागि हामीले एकदमै तीव्र प्रकारले नै हामी काम गर्छौँ र ताकि भोलिको दिनमा कालिम्पोङ राम्रो एउटा लाइफ अझै राम्रोसँग लाइफ बढ्न सकोस् भन्ने कुरो हामी सोचेका छौँ।
यसका साथै ती पहिरोमा निखोज बनेका एउटै परिवारका 4 सदस्यहरू अझै पनि बेपत्ता नै रहेको 38 नम्बर समष्टि सभासद सीपी पौडेलले बताएका छन्।
र हामीले तत्काल त्यो विषयमा सम्बन्धित थानामा खबर गर्यौँ अनि बिडिओ अफिस लगायत एसडिओ सबैलाई हामीले यो विषयको जानकारी दियौँ। जिटिएमा पनि हामीले यो विषयको जानकारी दियौँ। पछि गएर आर्मीहरूलाई पठाइयो, तर आर्मीहरूले त्यो कुनै पनि शवलाई उद्धार गर्न सकेन। अनि एनडिआरएफको टिम जुन आयो उनीहरूले कालिम्पोङ 8 माइलको डेड बडी खोज्दा 2 दिन लाग्यो। पछि गएर लाभामा बस्दाखेरि उनीहरू जानु नसक्ने स्थिति थियो, भयावह पानीले गर्दा बाटो ब्लक थियो। 2 दिन लाभामा बसेर फेरि उनीहरू त्यो ठाउँमा गयो र हिजो पनि खोजी जारी छ र आजसम्म पनि उहाँहरूको खोजी जारी छ। अहिलेसम्म डेड बडी पाइएको छैन। उनीहरू लाभाको कम्युनिटी हलमा बसेर बिहान त्यहाँबाट जाने गर्छ प्रत्येक दिन। अनि डेड बडीहरू नपाइएको अहिलेसम्म रिपोर्ट छ।
पुलिस भर्नाको परीक्षा केन्द्र सिलगढी डाबग्रामबाट सारेर कुचबिहार पुर्याउने विषयमा माकपाले विरोध जनाउँदै दार्जिलिङ पहाडी क्षेत्रका आवेदकहरूको निम्ति दार्जिलिङभित्रै परीक्षा केन्द्र हुनुपर्ने मागमा जिल्ला पुलिस अधीक्षकलाई ज्ञापन चढाएको छ।
पुलिस भर्नाको परीक्षा केन्द्र सिलगढी डाबग्रामबाट स्थानान्तर गरी कुचबिहार पुर्याएको विषयमा माकपा आञ्चलिक समितिले विरोध जनाएको छ। विशेष संशोधन गृहहरूका निम्ति पुलिस भर्नाको शारीरिक परीक्षण हाल चलिरहेको छ। जलपाइगुडी र अलिपुरद्वारका आवेदकहरूको निम्ति स्थानीय डाबग्राममा भर्ना सम्पन्न भइसकेको छ भने अब 22 जुलाईबाट कुचबिहार र दार्जिलिङका युवाहरूको निम्ति शारीरिक परीक्षा सुरु हुने भएको छ। तर यसरी परीक्षा सुरु हुनुभन्दा अघि नै परीक्षा केन्द्र सिलगढीबाट कुचबिहार सार्ने तय भइसकेकोमा माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्।
पहिला चाहिँ डाबग्राममै हुन्छ भन्ने कुरा भएको थियो, तर बीचमा गएर अहिले के बुझ्नु आउँदैछ, मैले सोधपुछ गर्दाखेरि मैले चाल पाएँ कि होइन, कुचबिहारबाट चाहिँ डाबग्राम आउनुलाई चाहिँ 6 घण्टाको गाडीमा आउनुपर्छ। 6 घण्टा गाडीमा सफर गरेर मात्रै ऊ इन्टरभ्यू दिनु सक्छ। त्यसले उसलाई कुचबिहारको मान्छेलाई दुःख हुन्छ अरे भनेर चाहिँ होला, किन हुँदैन र? आफ्नो के अरे बाछाले आफ्नै के अरे आफ्नो गाईले माउले त आफ्नै बाछा चाट्छ नि त, माउले त आफ्नै बाछा चाट्छ, अर्काको बाछा चाट्दैन नि। र कुचबिहारका नेताहरूले, कुचबिहारका एमपीहरूले, एमएलएहरूले लडाइँ गरेर यो सेन्टर सार्यो। तपाईँ र मेरो नेता चाहिँ छैन। दार्जिलिङको मान्छे यहाँ यो भल पहिरोले मान्छे मरेर पहिरोले गर्दा बेहाल भएको छ। कुन अहिले मान्छे छोराछोरी हराएको छ भने आमा बाउ खोज्नु निस्किहाल्छ, कहाँ गयो, पानीले बगाए के भयो भने। र यस्तो परिस्थिति छ। तर आज दार्जिलिङको मान्छेलाई पनि, दार्जिलिङका युवा युवतीलाई, छोराछोरीलाई कुचबिहारै 22 तारिक पुग्नुपर्छ भन्ने जुन गरेको छ, यसमा सीपीएम पार्टी घोर भर्त्सना गर्छ।
कुचबिहारबाट सिलगढी धेरै टाढो पर्ने हुनाले कुचबिहारका युवाहरूको समस्यालाई मध्यनजर राखी उक्त सेन्टर सार्ने भएको छ। तर यता दार्जिलिङबाट भने कुचबिहार पुग्न 11 घण्टा समय लाग्ने भएको छ। यसरी समयको तुलनाको दृष्टिमा हेर्नु हो भने अझ दार्जिलिङ जिल्लाका युवाहरूको निम्ति कुचबिहार टाढो रहेको छ। यसरी सरकारले दार्जिलिङलाई अवहेलना गरेको बताउँदै माकपा नेता तारा सुन्दासले विरोध जनाएका छन्। यसका साथै उनले दार्जिलिङका युवाहरूको निम्ति परीक्षा केन्द्र दार्जिलिङभित्र नै हुनुपर्ने मागमा जिल्ला अधीक्षकलाई पनि ज्ञापन चढाएको जनाएका छन्।
मानवताको आधारमा पनि यो कुरा सही भएन, मानवताको आधारमा पनि सही भएन। किनभनेदेखिलाई दार्जिलिङको आज तपाईँले मान्नुहोस्, सिरीखोलाकोले एउटा इन्टरभ्यू बस्नु जान्छ, कति दिन पुग्छ कुचबिहार? तोते ताङताकोले कति दिन पुग्छ त्यहाँनिर इन्टरभ्यू दिनु? सुरुक समथरको कति दिन पुग्छ त्यहाँनिर? पुल बिजनबारीकोले इन्टरभ्यू जानु पर्ने कति दिन पुग्छ? त यस्तो परिस्थितिमा यहाँको भौगोलिक अवस्था थाहा नभएकोहरूलाई उता चाहिँ अफिसरले चेन्ज गरिदियो, कुचबिहारलाई साह्रो पर्यो भनेर कुचबिहारलाई गरिदियो। र हामी सीपीएम पार्टी माग गर्छौँ दार्जिलिङ जिल्लाको लागि दार्जिलिङ जिल्लामै सेन्टर होस्, जसले गर्दा उनीहरू टाढो जानु नपरोस्, नजिकैमा गरेर आउनु सकोस्। र आज यो प्रकारले हामीलाई छुट्याउने जुन काम गरेको छ पश्चिम बङ्गाल सरकारले, सीपीएम पार्टी घोर भर्त्सना गर्छ यसको लागि। र यो पनि भन्छ जनताले यसको विरोध गर्नुपर्छ। बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चामल बिक्दैन। अब हाम्रो नबोल्ने, हाम्रो त यहाँ ठुल्ठुलो कुरा हाँक्छ, त्यहाँ गएपछि के हुन्छ हुन्छ।
पहिरोको चपेटमा परी ज्यान गुमाउनेहरूको आत्मा शान्तिको निमित्त आज बागधारावासीले सर्वधर्म प्रार्थना सभा आयोजन गरेको छ।
पहिरोको चपेटमा परी ज्यान गुमाउने मानिसहरूको आत्मा शान्तिको निम्ति आज बागधारावासीले सर्वधर्म प्रार्थना सभाको आयोजना गरेको छ। विशेष गत 30 जुन रातिको फेल पहिरोले दार्जिलिङ पहाडमा धेरै क्षति पुर्याएको थियो भने मिरिक अनि कालेबुङ महकुमा क्षेत्रका धेरै मानिसहरूले ज्यान पनि गुमाएका छन्। यसरी प्राकृतिक प्रकोपमा परी ज्यान गुमाउने व्यक्तिहरूको आत्मा शान्तिको कामना हेतु उक्त प्रार्थना सभाको आयोजन गरिएको हो। सभामा हिन्दू, मुस्लिम, इसाई अनि बौद्ध धर्मका गुरुहरूले पूजा अनि प्रार्थना गरेका थिए। आज सम्पन्न उक्त प्रार्थना सभामा जीटीए प्रमुख विमल गुरुङ पनि उपस्थित भएका थिए। सभाबारे क्षेत्रवासी लक्ष्मी बराइलीले थप प्रकाश पारेकी छन्।
धेरै हाम्रो आफन्तहरूले ज्यान गुमाएका छन्, सँगसँगै कतिजना त बेहाल भएको छ, लास पाएको छैन र त्यसको लागि उहाँको घरको सन्तानलाई मनमा शान्त होस्, सँगसँगै त्यस्तो विनाशकारी आपतकालीन घरिघरि नआओस् भनेर हामीले पूजा अर्चना गरेका थियौँ। र यो सर्वधर्म प्रार्थना आयोजनामा चाहिँ हामीले हाम्रो अध्यक्षज्यूलाई हामी निमन्त्रणा गरेका थियौँ र उहाँले पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो। उहाँलाई हामी बागधारा निवासीबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।